आजको मेरो चौथो दिनको यात्रा सुरु भयो। आज उरै हुँदै राठसम्म जाने योजना छ। हेरौँ के हुन्छ। स्टार्टिङ भइसकेको छ। राति अलिकति मच्छर रहेछन्, मच्छरले गर्दा निद्रा अलि परेन त्यहाँ, यस्तै छ। ओके ल ठिक होला। अहिलेसम्म यात्रा रमाइलो भएको छ, अबको यात्रा पनि राम्रो होला भन्ने आशा छ। ल विस गर्दै गर्नु होला मेरा लागि हजुरहरू सबैले। ल फेरि अपडेट गराउँछु म। आइपुग्यो। अब उरैबाट यो राठको लागि सडक जाँदैछ। उरैपछि अब राठ लागि हियो। एकछिनमा नास्ता खानुपर्ने जस्तो भयो। कता? हेलो हेलो भैया, ठिक हो? ठिकै भइरहेको छ अगाडि। रास्तैमा नास्ता त मिलेगा हुन्छ नि त, कहाँनिर हो खै। भोक लाग्यो, निद्रा पनि लाग्यो जस्तो भयो मलाई त। भोक लाग्यो, सुत्न पाइएन राम्रोसँग, निद्रा पनि लाग्यो जस्तो भयो। अब हेरौँ। आपका नाम क्या है भैया?
सत्यम सत्यम।
सत्यम। और आपका?
लोकेंद्र पाल।
लोकेंद्र पाल। ये दो भले इंसान मिले मेरे को, ये चाय पिलाए वो भैया ने, बहुत मीठी चाय बना रखी है उन्होंने।
बढ़िया चाय बनाता भाई अपना।
हाँ बहुत मजा आ गया। चलो खुशी हो रही है मिलके। जगह कौन सी है?
ये जिला परिषद उरई, जिला जालौन।
अच्छा जिला जालौन, उरई उरई।
हाँ, उरई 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 सिटी।
चलो चलो बढ़िया है, धन्यवाद आपको बहुत बहुत। यस्तो छ यहाँको नजारा। राठतिर गइरहेको छौँ, राठ सिधा जानुपर्ने छ। यहाँदेखि आगरा यतापट्टि रहेछ। अब यहाँदेखि सिधा गइन्छ राठ। मेरो यता छ राठ जानुपर्ने। यहाँदेखि यो बाटो जानुपर्छ। चित्रकूट प्रयागराज, प्रयागराज 302 किलोमीटर, चित्रकूट 178, बांदा 114। ये यहाँ से रास्ता बंद है, इसलिए मैं आगे जा रहा हूँ। थोड़ा आगे जाके आगे कट आएगा, पुलिया आएगी बोल रहे, पुलिया से दाईं तरफ मुड़ जाऊंगा। ये देखिए हाईवे, इंडियन हाईवे, ऐसा बवाल है यहाँ पे, इंडियन हाईवे। ओके, ये हाईवे में बहुत बड़ा पुल है। बहुत सुंदर सी नदी है, वो नीचे बोटिङ भी कर रहे हैं। नदी का नाम क्या है? शायद जमुना रिवर ही है कि मालूम नहीं है ये तो, मगर अच्छी है, बहुत अच्छा नज़ारा है, अच्छा लग रहा है। मैं तो सोच रहा हूँ रास्ता भटक गया, मगर सीधा ठीक ही है रास्ता। आगे 20 किलोमीटर आगे चल के फिर दाएं तरफ कट से काटना पड़ेगा मेरे को। ओके ठीक, धन्यवाद सभी को। हाइवे यस्तो सुनसान छ, म मात्रै छु, कोही देखिँदै छैन। कति टाढासम्म होइन उता, अनि यताबाट हेऱ्यो भने पछाडि एउटा मात्रै स्कुटी आयो एउटा, धेरै पछाडि, धेरै पछाडि एउटा स्कुटी देखिँदैछ। यस्तो छ, सुनसान छ है, डर लाग्दो छ। यताउता पहाडहरू छन्, यो झाडीहरू काँडै काँडा होला के के हो। धेरै टाढासम्म केही पनि देखिँदैन यहाँ, सुनसान, ओन्ली सडक यस्तो छ। ल बाँदा जानुपर्ने छ। 55 किलोमिटर अझै देखाइराखेको छ है। म बिहान कति बजे, 6:15 बजेबाट निस्किएको छु यस्तो घाममा, अझै पुगेको छैन आफ्नो मन्जिलसम्म। हेर्नुहोस् त घाम कस्तो लागेको छ, टिलिक्क यस्तो ननस्टप। अहिले 3 बज्यो, 3, 3:15 कति बज्यो।
यस्तो घाममा पनि आफ्नो गन्तव्य पछ्याइरहेका छौँ। जय श्रीराम, बोलो श्री रामचन्द्र हनुमान की जय, जय श्रीराम। ल, तेरा नाम एक साँचा दूजा न कोई, आ रहा हूँ मैं तेरे नाम को लेते हुए। जय श्री राम। ल पुगियो त बाँदा। ल है, जम्मा 2 किलोमिटर फतेहपुर बाँदा भन्छ। अब नजिकै छु, धेरै त छैन। ल दिनभरि 6:15 बजेदेखि एकहोरो खाना पनि नखाएर आज राइड गरिएछ। अब जति होला केही किलोमिटर होला अझै, यसमा 2 लेखेको छ, तर 2 त नहोला, 5-7 किलोमिटर अझै हुन आउँछ कि जस्तो लाग्यो। यहाँ 1-2 किलोमिटर ठिक छ। यस्तो छ। फतेहपुर, चित्रपुर, रायबरेली पनि यतै रहेछ। ल ल ओके, हुन्छ। अब पुग्यो बाँदा, बाँदा पुग्यो। अब मेरो बस्ने पनि कोसिस गर्दैछु। यहाँ टोल ट्याक्स, टोल प्लाजाका साथीहरूसँग बस्ने भन्ने छ। उता पनि साथीहरू भेटियो त्यो बाटोमा। हाँ जाइएगा आप, मजे से आपका स्वागत है, वहाँ सब बन्दोबस्त हो जाएगा है तभी। ल बाँदा पुग्यो। आज मैले 170 किलोमिटरको ट्रिप पुरा गरेको छु। फिलिङ असम, एकदम टाइममै गरेँ। खाना पनि नखाएर भोकै छु आज। खाना खाएपछि ढिलो हुने भनेर 3टा समोसा खाएर बसियो, चिया खाइयो, निद्रा पनि लाग्दै थियो हिजो राति सुत्न नपाएर यस्तो यस्तो भयो। ल ब्याकग्राउन्डमा देख्नु लाग्यो एउटा पहेँलो पहेँलो घर छ त्यहाँनिर, त्यो चाहिँ टोलको अफिस अरे। त्यहाँ जानु भनेको छ मलाई। त्यहाँ अफसरहरू बस्छन्, त्यहीँ यहाँका टोलका अफसरहरूसँगै आज खाइन्छ, त्यहीँ बसिन्छ। जय श्रीराम। फाइनली म यहाँ 5 बजे पुगिसकेको छु। यसलाई चाहिँ बान्दा भन्छन्। अनि आजको बसाइ मेरो चाहिँ यहीँ हुनेछ, यो यहाँ टोलको अफिसमा। टोलको पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यही अफिसमा आजको बसाइ हुन्छ। र भोलि बिहान यहाँदेखि अब नयाँ गन्तव्य, नयाँ मेरो के भन्छ त्यो जानुपर्ने ठाउँलाई पछ्याउनको लागि कहाँसम्मको यात्रा हुन्छ भन्ने कुरा अहिले म्याप हेरेर थाहा हुन्छ मलाई। अनि उता धन सरले पनि मलाई अपडेट गराउनुहुन्छ, त्यसपछि म अगाडि बढ्छु। अहिलेसम्मको यात्रा एकदम सकुशल भएको छ। साथ सहयोग गर्नुहुने सम्पूर्णमा एकदम हृदयदेखि धन्यवाद। तपाईँहरूको शुभेच्छाले मेरो यात्रा निरन्तर अघि बढिरहनेछ र म आफ्नो लक्ष्य प्राप्तिमा सफल हुनेछु भन्ने विश्वास लिएको छु। सबैको जय होस्। जय सियाराम।